एकैछिन यो भिडियोलाई हेरौँ है।
आफूलाई मङ्गोल भन्ने भतुवाहरू म राष्ट्र निर्माण गर्ने मान्छेलाई नि थुक्छु, राष्ट्र निर्मातालाई थुक्छु, एकीकरण मान्दिन भनिरहेका छन्।
राई किराँतहरूले हामीलाई ठाउँ दिएर बसाएको हो।
सुरु गरौँ। प्रसङ्ग हो हामीलाई जाति हिंसा, ज्ञान हिंसा वा कुनै न कुनै किसिमको विभेद भएकै हो। यद्यपि त्यो विभेदको श्रृङ्खला कायमै छ। किराँतलाई मान्छेको मासु खाने, फिरन्ता, सुँगुर चराउने जङ्गली भनिएकै हो। धर्मशास्त्र, मानवशास्त्र, इतिहास र साहित्यमा पनि 21औं शताब्दीमा पनि यस्ता हिंसा र विभेदको विरुद्ध लाग्यो भने उल्टै साम्प्रदायिक, जातिवादी, समाजबढुवा भनी आरोप लगाउने गर्छन्। किराँत आदिवासी, जनजाति, शूद्र, अनार्य, पशु, भिल, जङ्गली, भुसिक्रे, मतुवाली जस्ता शब्द मार्फत के कस्तो हिंसा गरे, कस्तो घृणा फैलाए। आज मङ्गोल भन्दा मूलवासी भनिरहँदा कस्तो साम्प्रदायिकताको बिल्ला भिडाइरहेका छन्, अब बुझ्नु पर्छ। हामी मूलवासीप्रति किन यत्तिका धेरै घृणा फैलाइयो, किन हिंसा गरियो, किन विभेद गरियो र कसरी किनारामा पुर्याइयो, जवाब खोज्नै पर्छ, न्याय खोज्नै पर्छ, अधिकारमा बाँच्न पाउनुपर्छ। किराँत बारे, अनारिएको बारेमा, त्यसै गरी विभिन्न शब्दको बारेमा अथवा हामीप्रति जुन शब्दले चाहिँ सुभूषित गरियो ती शब्दको बारेमा यहाँ थोरै शास्त्रगत रूपमा चाहिँ अवलोकन गरौँ। वाल्मीकि रामायण किष्किन्धा काण्ड 40, 27, 28 मा किराँतलाई मान्छेको मासु खाने, फिरन्ता, डरलाग्दो जाति, नीच जाति उल्लेख गरिएको छ। तुलसीदासकृत रामायणमा किराँतलाई तेली, कुम्हार, चण्डाल, कोल जातिहरू निचा वर्णको र स्त्री मरेपछि या सम्पदा नष्ट भएपछि शिर झुकाएर सन्यासी बन्छन् भनेर उल्लेख गरिएको छ। महाभारत द्रोण पर्वमा म्लेच्छहरू पशुबाट उत्पत्ति भएको र तिनीहरू डरलाग्दो, निर्दयी, क्रूर डाकु हुन्छन् भनेर चाहिँ उल्लेख गरिएको छ। शान्ति पर्व किराँतहरू दस्यु, चोर, डाकु, लुटेरा शब्दले सम्बोधन गरिएको छ। महाभारत द्रोण पर्वकै 87-49 मा सात्यकीले युधिष्ठिरलाई किराँतको बारेमा वर्णन गर्दा कृष्णले पनि प्रशंसा गरेका किराँत सेना हिमालय पर्वत जस्तै किल्ला बनाएर बस्ने म्लेच्छहरू पापले भरिएका, सम्पूर्ण सेना कालो देखिन्छ, विषालु छन् भनेर भनिएको छ। त्यसैगरी निकै नै चर्चित शास्त्रको रूपमा र विवादित शास्त्रको रूपमा रहेको छ मनुस्मृति, जुन मनुस्मृति 10 अध्याय 40-44 मा किराँतहरू क्षेत्रीय उत्पत्तिका हुन् तर उपनयनवादी कर्मलोभ भएका, बिरसल कुकर्मी पापी पतित भएका हुन्। त्यसैगरी किरातार्जुनीयमा वनेचर लेखिएकोमा त्यसको टीकामा मल्लिकाले त्यो वनेचर जङ्गलीमा किराँतलाई उभ्याएको छ। किराँत आन्ध्र, हुन, खस आदि पापात्मा हुन्। मायावी किराँतले भगवान गिरीशलाई उभ्याइदिएका छन्। स्वाट किराँत किराँतसँगै चल्दछन् भनिएको छ। भागवत महापुराणको टीका 2, 4, 14 मा राधारमण दास गोस्वामीले किराँतहरू अज्ञात चोरबाट जन्म लिएको भनेर उल्लेख गरेका छन्। भागवत पुराणकै सुबोधिनी टीका 2, 4, 18 मा वल्लभाचार्यले किराँतहरू दुष्ट कर्म गर्ने जाति हुन् भनेर किटान गरेका छन्। त्यसैगरी भागवत पुराणको अर्को टीकाकार विश्वनाथ चक्रवर्तीले विवेचना टीकामा किराँतहरू अशुद्ध पाप जातिका हुन्। त्यसैगरी वीर राघवले किराँतहरू हीन जातिका हुन्। हीन भनेको चाहिँ अब तल्लो जातिको अथवा अलिकति कमजोर कमसल जातको भन्नु खोजेको। त्यसै गरेर म्लेच्छहरू काठै सागरमा म्लेच्छहरू ब्राह्मणहरूलाई मार्दछन्, बलिदान गरेर उनलाई हस्तक्षेप गर्छन् र ऋषिहरूको छोरीलाई अपहरण गर्दछन्। ब्राह्मणहरूलाई त मार्छन् भन्ने खालको यहाँ लगाइएको छ है। त्यसै गरी बराहमिहिरमा म्लेच्छहरू अकृतज्ञ हुन्छन् भनेर लेखिएको छ। कौटिल्य अर्थशास्त्रमा पनि किराँतहरू कुँजो, पुड्को, लठेप्रा आदि साथमा अरूलाई घात गर्दा विष प्रयोग गर्ने वर्गका भनेर चाहिँ उल्लेख गरेको छ। कालिदासले हिमालय पर्वत क्षेत्रमा बसोबास गर्ने किराँतहरू जङ्गली जाति र शिकारी हुन्छन् भनिएको छ। त्यसैगरी यो कुरा चाहिँ कुमार सम्भव 10 कुमार चरित्र भन्ने जुन पुस्तकमा छ, 10/15/46 मा छ। मानवशास्त्री यसै गरी चाहिँ मानवशास्त्री इतिहासमा पनि भएका उल्लेख भएका कुराहरूलाई पनि हामी यहाँ सरस्वती हेरौँ। आरपी चन्दका अनुसार कामरूप र आसामको पश्चिमी सिमाना कोरातायोमा शक्तिशाली र निर्दयी किराँतहरू बस्छन्। हेर्नुहोस् है, निर्दयी किराँतहरू। मोतीचन्द्रले सार्थवाहमा आर्यहरू बल्खु र हिन्दकुश पर्वतदेखि अफगानिस्तानको पहाडी क्षेत्र भएर भारत आउँदा किराँतहरूले आक्रमण गर्छन् कि भन्ने डर रहन्थ्यो। किराँत भन्नाले तिब्बती बर्मी जाति हो, उनीहरू छाला ओढ्थे है, छाला ओढ्थे र फल कन्दमूलले जीविका गर्थे भन्ने उल्लेख गरेका छन्। त्यसैगरी जीपी सिंहले तपाईले सुन्नुभएको छ, the Kiratas in ancient इन्डियामा प्राचीन समयमा हिमाली क्षेत्रका असंस्कृत अनार्य भनेको छ है, सुन्नुहोस् है, अनार्य जातिलाई मात्र होइन, जङ्गली जीवन यापन गर्ने पतित आर्य जनगणलाई पनि किराँत नामले चिनिन्थ्यो र किराँतको केही शाखा पनि म्लेच्छ है, किराँतको केही शाखा पनि म्लेच्छ, पापी अधर्मी निज मूल वा जाति थियो भनेर भनिएको छ। मौर्यकालसम्ममा पनि म्लेच्छ जातिलाई किराँत भनिन्थ्यो भन्ने उल्लेख छ। सिंहले लेखेका छन्, किराँतहरू पाषाण युग 8000 देखि 5000 इपूमा फलाम र तामा ज्ञान नभएको प्राकृतिक अवस्थामा बाँच्दथे भनेर चाहिँ उल्लेख गरेको छन्। त्यसै गरी अर्को लेखक छन् इतिहासकार प्लिनी, किराँतहरू ज्यादै उडन्ड, शरीरभरि रौँ भएका र रुखको पातहरूले आफ्नो शरीर ढाक्छन्। तपाईहरुलाई थाहा छ कसको बढी शरीरमा रौँ हुन्छ हैन। त्यसैगरी प्रोलान्सेन्सले किराँतहरू मदर पर्वत क्षेत्रमा बसोबास गर्छन् र तिनीहरू एक खुट्टे डरलाग्दो कालो अनुहारका हुन्छन्, घोडचरी र मानिसको मासु खान्छन् भनेर चाहिँ उल्लेख गरिएको छ। यसैगरी मेगास्थनीजले सिराताई वा किराँतलाई प्राचीन भारतको फिरन्ता जाति हुन्, तिनीहरू जङ्गली जनावरको छाला ओढ्थे र रुखको बोक्रामा बाँच्दछन्। बिसिलले किराँतहरू किराँत शिकारी जस्तो लुटेरा र अपराधी जाति जङ्गली जाति हुन्। भिसेन्ट स्मिथले किराँतहरूलाई जङ्गली जाति हुन् भनेका छन् है। त्यसैगरी तपाई हामीले सुनेको हिरोडोटस भन्ने, हिरोडोटसले तिपेरा, चितागुङ र टिकलेया नागा किराँतहरू वृद्ध मानिसलाई मारेर खाने है। सुन्नुहोस् है, वृद्ध मानिस किराँतहरू यसमा वृद्ध मानिसलाई मारेर खाने लामो परम्परा थियो। प्लिनीले किराँतहरूको शरीरभरि रौँ भएका लेखेका छन्। अब कहाँ यो किराँतको चाहिँ छातीभरि चाहिँ रौँ, शरीरभरि रौँ देखेका छन् त्यो थाहा भएन। त्यसैगरी अब नेपाली साहित्यतर्फ हामी जाउँ। विक्रम सम्वत 2008 सालमा राममणि आदिले चाहिँ भलो कुराको नमुना भन्ने एउटा पुस्तक रचना गरे, जसमा लेखेका थिए, जङ्गली स्वाठे तिग्रे पाखे खर्पने डोकेको देश हो नेपाल, भगवान राखिदेऊ यो यसै गरी, यी सभ्य भए हाम्रा सिरीखुरी कहाँ जाला, तिक्रे र भुस्तिक्रे पर्वते जुन हाम्रा दाजुभाइ छन् त्यही रही बाँचुन, हुनु पर्दैन सभ्य ती बाहुन क्षेत्रीबाट मन्त्रीमण्डल जोड्नु। बाहुन क्षेत्रीमा पनि उच्च कोटिको मन्त्रीमण्डल जोड्दा बाहुन क्षेत्री जोड्नु, मतवाली कभै नहुल्नु। अयोग्य मतवाली र पाखण्डी निज निर्दय पस्यो भने मण्डलमा राज्य उड्दा गिराउँछ। बाहुन क्षेत्रीयबाटै मन्त्रीमण्डल जोड्नु, त्यस्तै मन्त्रीले रक्षा गर्नु राज्यको सधैँ भनेर चाहिँ लेखेका थिए। यो हामीले जता पनि पाउन सकिन्छ। त्यसैगरी सूर्य विक्रम गेवाली भन्ने नाम नचिनेको नसुनेको नाम होइन, उनले धेरै पुस्तकहरू लेखेका छन्। किलकिल शब्द गरेर हिँड्ने जाति किराँत हो भनेका छन् है सूर्य विक्रमले। त्यसैगरी अनन्तपुरमा प्राचीन समयमा नपुसङ बाहुनले कुप्रो तथा किराँतलाई नोकर राख्ने चलन थियो भनेका छन्।
त्यसैगरी डिल्लीराम दाहालले किराँत शब्द पूर्वी नेपालका राईलाई प्रयोग गरिन्छ, फोहोर मैला धैला नराम्रो ठाउँमा हिट्ने किराको रूपमा किराँतसँग रिसाएको बेला घृणित रूपले प्रयोग गरिन्छ भनेर उल्लेख गरिएको छ। त्यसैगरी गोपाल सिंह नेपालीले लिम्बू र राई तल्लो जातको नेवार, सुनवार, मुर्मी, थारू समेत शूद्रमा पर्छन् भनिएको छ त नेवार्समा। शिखरनाथ सुवेदी जसले गुरुङहरूलाई 4 जाते र 16 जाते बनाएका थिए, तिनै शिखरनाथ सुवेदीले राई जातमा लिम्बू छन् भारी, बाबु भनी बोलाए रिसले चट्ने, तेरी आमा कहिले मैले लगे भन्ने, दाजै भनी पुकारे तेरा बाबुसित गीत कहिले लाए मित कहिले लाए भन्ने, यिनको रित सानो साइनो लाएर बोलाउनु हुन्न, झगडाको न्यु झिकी लान्छन् बाटो थुन्न। बाबुराम त्यसै गरी बाबुराम आचार्यले भनेका छन्, प्राचीन कालमा किराँत असभ्य हुँदा नदीको किनारमा झोपडी बनाई बस्ने गर्थे। बासु रिसालले नेपालमा किराँत राजवंशको स्थापना भयो। सुरु सुरुमा किराँत जाति फिरन्ते र सिकारी थिए। यो जाति गङ्गा किनार वरपर छरिएर आखिर जीवन व्यतीत गर्थे भनेर भनिएको छ। त्यसैगरी तपाईहरूले अब नेपालमा धेरैजसोले चाहिँ बीपीलाई एउटा महामानवको रूपमा चाहिँ पदवी दिन्छन्, महानायकको रूपमा। उनले सुम्निमा भन्ने पुस्तक लेखिन्, उपन्यास, त्यसमा हामी आर्य हौँ, सुसंस्कृत छौँ, तिमी किराँती बर्बर असभ्य भनेर चाहिँ भनिएको छ। त्यसैगरी जनकलाल शर्मा भन्ने हुनुहुन्छ जसले नेपाली समाजको अध्ययन पुस्तक लेख्नुभयो। उहाँले भन्नुभएको छ किराँतलाई देउताको यज्ञ, किराँत भनेको चाहिँ देउताको यज्ञ नगर्ने अथवा स्पष्ट नबुझिने, बोल्न नसक्ने, लठेप्रो जस्तो च्याप्टो नाक हुन्छ। किर शब्दको अर्थ सुँगुरलाई जनाउँछ। किर अर्थात् सुँगुरको पछि लाग्ने, शिकार खेल्ने, पाल्ने अथवा त्यसलाई शिकार गरेर जीवन चलाउने संस्कृति वाङ्मयमा किराँत भनिन्छ भनिएको छ। किराँत शब्द शिकारी बहसी अर्थात् कुरो नबुझ्ने, नबुझिने कुरा गर्ने, जङ्गली पुड्को अनि घोडसवाल, असोपाल आदि अर्थमा चाहिँ प्रयोग भएको छ भनेर उल्लेख गरेका छन्। त्यसैगरी किरग्राम किर शब्द किराँतको छोटकरी रूप हो भनेर चाहिँ लेखिएको छ। त्यसैगरी नीलकण्ठ शास्त्री भन्नेले एउटा महात्म्य राई हो वा लिम्बू कसरी किराँती कुलमा यस्तो अप्रतिम विद्वान पहिलो पटक देख्नमा आयो। यो चाहिँ वेदमा के छ भन्ने लेख्ने प्रपन्नाचार्य कार्यालयको विषयलाई चाहिँ यहाँ व्यङ्ग्य गरिएको छ। त्यसैगरी जस्तो नेपालको जस्तो सन्दर्भमै अथवा राई लिम्बूको किराँतको सम्बन्धमा नरेन्द्र बास्तोलाले राणा फौजका मेजर लोचन शमशेरले लिम्बूहरूलाई जातीय नारा दिएर भड्काउने काम गरेको फलस्वरूप आठ राई ताप्लेजुङबाट हजारौं शरणार्थी लिम्बूहरू लुटपिटको शिकार बनेर झापातिर आउन थाले भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसपछि लगातार कुटपिट लुटपिट चलिरह्यो भनेर लेखेका छन्। राजेन्द्र सुवेदीले 7 साले क्रान्ति लिम्बूमा एउटा लुटपाटको पर्याय भएर मौलाएको थियो भनेर चाहिँ यसरी उल्लेख गरेका छन्। त्यसैगरी चित्रराज उपाध्याय बास्तोला भन्ने धेरैले सुन्नु भएको छ, मंगोलहरू राक्षसको अवतार हुन् भनेर लेख्ने चित्रराज बास्तोला छन्। त्यसैगरी उनले त्यति मात्र होइन, जनजाति भनेको चाहिँ आची खाने सुँगुर जस्तै हुन्, यिनीहरूको बुद्धि विवेक हुँदैन, जनजातिहरू मान्छे नै होइनन्, उनीहरू राक्षसकै अवतार हुन्। किराँत आफ्नै सुत्केरी आमा बलात्कार गर्ने विरूपाक्ष जस्तो अपराधी किराँतीहरूको देउता छन् भनेर चाहिँ लेखेका छन्। अब यो पृथ्वीनारायण शाहले मंगोलहरूको राक्षसी रूपी व्यवहार सहन नसकी जङ्गली पशु व्यवहारको पतन गर्न एकीकरण गरेर मंगोलहरूको रक्षा नगरेको भए नेपालको मंगोल वर्ग कहिले उहिल्यै डाइनोसर भएर डाइनोसर झैँ नासिएर इतिहासको पानामा थन्किसक्थ्यो। यसरी विभिन्न यो शास्त्रको आधारमा, इतिहासमा, साहित्यको पानामा निरन्तर रूपमा चाहिँ गाली गरिएको देखिन्छ, निरन्तर रूपमा चाहिँ अपमान गरिएको देखिन्छ, निरन्तर रूपमा चाहिँ खसाइएको देखिन्छ। अब यहाँ के कुरा हो भन्दाखेरि मैले यो प्रसङ्ग किन यहाँ जोड्न खोजिरहेको छु भने नेपालको इतिहासमा जुन आज कोही व्यक्तिहरूले मंगोल भतुवा हुन् भनेर लेखेका छन्, अब शास्त्रमा चाहिँ किराँत भनेको चाहिँ मान्छेको मासु खाने भनेर लेखिएको छ। त्यसै गरी अहिलेको पछिल्लो समयमा राक्षसको अवतार भन्नेहरू पनि छन्, हैन? तपाईले शूद्र भन्दाखेरि पनि तपाईलाई चाहिँ गाली नै गरिरहेको छ। तपाईले आफूलाई मतवाली भन्दाखेरि पनि मतवाली त नीच निर्दयी हुन्छन् भनेकै छ, हैन? र मान्छेको मासु खाने भनिएको छ, तर वास्तवमा मान्छेको मासु कसले खान्छ? कि शास्त्रहरूमै अथवा बाहुनले राजाहरू मर्दाखेरि हिजोको दिनमा बान्के भट्ट भन्नेले चाहिँ राजाको चाहिँ काटो खाएका छन्, बास्कोटा त्यसै गरेर थुप्रै त्यस्ता चाहिँ राजा महाराजहरू मर्दाखेरि नेपालमा काटो खाने चलन पनि प्रसिद्धै छ। यो कुरा आजको दिनमा नि प्रमाणित हुन्छ। र नेपालमा धेरै त्यस्ता चाहिँ घटनाहरू छन् जुन घटनाले के भन्छ त भन्दाखेरि वास्तवमा मान्छेको मासु खाने। तपाईहरुले देख्नु पनि भयो होला, नेपालमा के अरे जसलाई अघोरी बाबा भनेर भनिन्छ, अघोरी बाबाले चाहिँ हैन
मैले 300वटा लासमा मैले प्राप्त गरिदिएँ। अनि यो चट्ट लिएर जिब्रामा हाल्ने अनि उसलाई भित्र पसाइदिने बस।
तपाईँले
मलाई त सानो गिदी आएको थियो, हो त्यो गिदी चाहिँ मैले आफूले चाहिँ भन्दा
मान्छेको मासु पनि खानुभयो।
अब खाएँ भन्नु पर्यो।
अब कुकुरको छेरदेखि मान्छेको मासुसम्म चाखे भनेर अन्तर्वार्तै आएको थियो, हैन? यो त हाम्रो धर्म भनेको छ। तर यहाँ शास्त्रमा के लेखियो, किराँतहरू चाहिँ मान्छेको मासु खाने। अनि यहाँ अर्को कुरा के पनि छ भन्दाखेरि मैले यसको विश्लेषण के जोड दिँदैछु भने जसरी शास्त्रहरूमा छ्यापछ्याप्ती चाहिँ त्यसरी गाली गरियो अथवा हिंसा गरियो अथवा ज्ञान हिंसा गरियो अथवा चाहिँ विभिन्न जाति हिंसा गरियो अथवा सामुदायिक हिंसा गरियो अथवा जुन प्रकारको हिंसा थियो त्यो हिंसालाई फैलाउँदै विदेशीहरूले पनि, मैले भने समाजशास्त्री मानवशास्त्रीहरूले पनि त्यसलाई नै त्यो शास्त्रलाई उद्धृत गरेर के लेखिदिए त भन्दाखेरि मान्छेको मासु खाने नै रहेछन्, अनि किरगरामको कुरा ल्याएका छन्, अब किराँत भन्ने बित्तिकै त सुँगुर चराउने हो भनेका छन्। अनि मान्छेलाई त्यहाँबाट चाहिँ एक किसिमको उसलाई भनौँ न भित्रदेखि त्यो कुराप्रति चाहिँ कस्तो खालको चाहिँ एउटा वितृष्णा जाग्छ। यो वितृष्णा जगाउने काम हिजो शास्त्रदेखि लिएर आजसम्म पनि निरन्तर जारी छ। हिजो शास्त्रमा उल्लेख हुन्थ्यो भने आज वास्तवमा भन्ने हो भने टेक्नोलोजीको विकास भएसँगै आज चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जालको विकास भएसँगै युट्युब प्लेटफर्महरू भिडियोमा चाहिँ अथवा एक प्रकारले भन्ने हो भने अहिलेको श्रव्य दृश्यमा पनि त्यति नै गाली गरिरहेको छ, हैन? र मैले माथि भिडियो तपाईहरुलाई देखाइसकेको छु कि किराँतहरू को थिए त। आज जो किराँत भनिएको छ त्यो किराँतलाई त एउटा घृणा अभियान फैलाएर त्यो किराँत भनेर चाहिँ गर्व गर्न सक्ने स्थितिमै नभएको अवस्था जस्तो सिर्जना गरिदियो। किन गरिदियो त भन्दाखेरि त्यो चिजलाई प्रहार गर्यो, त्यो चिजलाई चाहिँ मान्छेको मासु खाने भनेर बदनाम गरियो, त्यो जो किराँतलाई चाहिँ एक किसिमको गाली गरियो, त्यसलाई चाहिँ घृणा अभियानको रूपमा चाहिँ फैलाइयो। त्यो शास्त्रमा होस्, पछिल्लो समयको साहित्यमा होस्, किनभने बीपी जस्ताहरूले पनि नेपालको साहित्य क्षेत्रमा पनि किराँत भनेको असभ्य भनेर लेखिदिए। राममणि दीक्षितले त झन् जङ्गली भुस्तिक्रे खर्पने डोके पाखीहरू भनेर लेखिदिए। चित्रराज उपाध्याय बास्तोलासम्म आउँदाखेरि राक्षसको अवतार हुन् भनेर लेखिदिए। जनजाति भनेको आदिवासी भनेको आची खाने सुँगुर हुन् भनेर लेखिदिए, है। र शूद्र हुन्, शूद्र भनेको चाहिँ के हो त? तल सबैभन्दा चाहिँ तल्लो पैतालाबाट चाहिँ जन्मिएको भनेको छ। ब्राह्मण चाहिँ चोखो, ऊ चाहिँ शुद्ध भनेर चाहिँ शास्त्रमै लेखिएको हो नि त, है। यो खालको एउटा चाहिँ विभिन्न शास्त्रगत आधारमा, एउटा समाजशास्त्रीय आधारमा विभिन्न तौरबाट चाहिँ किराँत भन्ने कुरालाई, मङ्गोल भन्ने कुरालाई पनि काहीँ न काहीँ गाली गरिएको छ। अब आज हामी मङ्गोल भन्दाखेरि पनि साम्प्रदायिक भनिदिने, हामीले चाहिँ किराँत भन्दाखेरि पनि एउटा त्यो किराँतप्रतिको जुन एउटा चाहिँ घृणा अभियान छ, त्यो अभियानले किराँत भन्न सक्ने धेरै मान्छेले चाहिँ किराँतै भन्न छोडिसके, हैन। अनि किराँतमा पनि विवाद हालिएको छ। अब धर्म हो कि समुदाय हो कि जात हो कि सभ्यता हो कि भन्नेमा यहाँ गिजोली दिएको छ।
तर के हो भन्दाखेरि थियो न त, छनु त थियो नै त, हैन? एउटा इतिहास थियो, कुनै कालखण्डमा थियो भन्ने कुरा स्पष्टै छ। तर जुन आज शास्त्र, वैदिक शास्त्रहरूले जुन प्रकारको व्याख्या गरे, आज त्यही नै आज के भइरहेको छ भने नेपाली समाजमा किराँतलाई बुझ्ने त्यस्तै चरित्र निर्माण गरिरहेको छ, हैन? भलै के हो भन्दाखेरि कतिपय किराँत समुदायकै अथवा मंगोलहरूको मूलवासीहरू समुदायका भनौँ न, किराँत भनिएकोहरू पनि मंगोलै हो। यो कुरा मैले योभन्दा अघिल्लो भिडियोमा मैले बताइसकेको छु, यो अघिल्लो श्रृङ्खलामा। त्यो श्रृङ्खलाको भिडियो मैले चाहिँ आई बटनमा क्लिक गर्नुहोला, त्यहाँ मैले राखिदिएको छु। तपाईहरुले त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने त्यो अघिल्लो चाहिँ मंगोलको र किराँत बीचको के भिन्नता हो भन्ने कुरामा मानवशास्त्री र समाजशास्त्रीहरूको विचारलाई मैले रायलाई चाहिँ राखिसकेको छु है। र क्रमिक रूपमा चाहिँ यसरी चाहिँ हामी प्रतिको चाहिँ अपमानहरू श्रृङ्खलाबद्ध रूपमा चाहिँ अपमानहरू भइरहेका छन्। तर अब तपाईले के बुझ्नुहोस् भन्दाखेरि अघिल्लो तपाईले माथिको क्लिपलाई तपाईले याद गर्नु भने किराँत को रहेछ त? किराँत भनेको आर्यहरू नेपाल प्रवेश गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा स्थान दिने हो भनेर त एउटा सज्जन बाहुन समुदायकैले त भनिरहेका छन्, हैन? त्यस कारणले गर्दाखेरि यस्तो धेरै छ। त्यसो भएकोले कसैलाई कसैलाई हिंसा गर्नु, कसैलाई कसैलाई अपमान गर्नु, उसलाई चाहिँ अपमानित गरेर चाहिँ त्यसलाई होच्याएर लेख्नु उचित छैन। सत्य त्यो के हो त्यो सत्यलाई चाहिँ भन्नु सक्नुपर्छ। हो, हामी संसारभरि जहाँ फैलिए तापनि नेपालबाट चाहिँ फैलिएको, यति कुरा बुझौँ न, हैन? जस्तो आर्यहरू जहाँ संसारमा जे भए पनि नेपालबाट नभएर भारतबाटै फैलिएको, जुन आर्य बाहुनहरू छेत्री बनेर चाहिँ, हैन? तर अब जुन खसको सन्दर्भमा अरू सन्दर्भमा हेर्ने हो भने अब विभिन्न त्यसका चाहिँ विभिन्न चाहिँ तथ्यहरू तथ्याङ्कहरूलाई हामीले केलाउनु पर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, है। र जुन यहाँ लान्छन् जुन प्रकारको चाहिँ हामी प्रतिको चाहिँ मान्छेको मासु खाने, अथवा चाहिँ ज्ञान नभएका, बुद्धि नभएका, हैन, पुड्को बामपुड्को जस्ता खालका चाहिँ, हैन, यस्ता खालका तर्कहरू चाहिँ गरिएको छ। शरीरैभरि रौँ रे, शरीरभरि रौँ कसको हुन्छ त? हामीले थाहा छ। यो के हो भने राई, लिम्बू, मगर, गुरुङ, तामाङ नेपालको अधिकांश मंगोलोइडहरूमा चाहिँ के हुन्छ भन्दाखेरि रौँ आउँदैन, हैन, यो हार्मोनको कारणले भन्ने पनि छ। र अर्को कुरा के पनि हो भन्दाखेरि यो विशेषताभित्र पनि पर्छ के, कम रौँ आउनु अथवा कम रौँ हुनु। तर जस्तो हेर्दाखेरि झ्याप्पै चाहिँ हैन दाह्री जुङ्गा आउने, झ्याप्पै चाहिँ छातीमा पनि त्यसरी नै चाहिँ भुत्ला आउने, हैन, अथवा शरीरैभरि रौँ हुने भनेको त विशेष गरेर आर्य समुदायमै हुन्छ, हैन। यो कुरा त सत्य कुरा हो। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि यो जुन कुराहरू चाहिँ यो इतिहासमा भएका छन् त्यो इतिहास टेकेर नै भविष्य वर्तमान हुन्छ र वर्तमानलाई टेकेर भविष्यको निर्माण हुन्छ भनेपछि यो कुरा के हो भने इतिहास हिजो जुन प्रकारले इतिहासहरू आए, जुन प्रकारले शास्त्रमा चाहिँ अपमानित गरियो, घृणित फैलायो, अभियानहरू गरियो, आज पनि काहीँ न काहीँ के हो भन्दाखेरि तपाईँ जनजाति भन्दाखेरि पनि जनजाति भनेको त खनी खाने खोस्री खाने हो भनेर चाहिँ लेखिएकै थियो नि त, नेपालको शब्दकोशमै लेखिएको कुरा हो, हैन त? खनी खाने खोस्री खाने, हैन, डुलुवा जनपद भनेर चाहिँ लगाएकै हो नि त। तर आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले चाहिँ के गरिदियो भन्दाखेरि जनजाति भन्नाले चाहिँ आफ्नै भूमि थातथलो भएको भनेर यता परिभाषा लगाएको हो, तर त्यो त पछि यसरी चाहिँ लगाएको हो, हैन। तर बुझ्ने भनेको त हामीलाई बुझ्ने अथवा त्यो जसले त्यसरी परिभाषित गरिरहेको छ, जो जङ्गली भुस्तिक्रे खर्पने भने जस्तै जुन हामीलाई देखिरहेको छ, उनीहरूको दृष्टिकोण त हामीलाई जङ्गली नै हो नि देख्ने हो नि त। हामीले त डुलुवा नै देखिरहेको, जनपद नै हो नि, खनी खाने खोस्री खाने नै हो भनेर देखिरहेको छ, व्यवहार पनि त्यसै नै गरिरहेको छ। त्यो घटना धेरै टाढा जानु पर्दैन, बेला बेलामा नेपाली समाजमा त्यो घटिरहन्छन् र यहीँ मन्त्री स्तरमा पुगेका मान्छेहरू, राज्यका विभिन्न तह तब्कामा पुगेका मान्छेहरू अपमानित भइरहेको पनि हामीले देख्न सक्छौँ, हैन। त्यस कारणले गर्दाखेरि यो खालका हिंसाहरू एक प्रकारको ज्ञान हिंसा, एक त सामुदायिक हिंसा, एक प्रकारको चाहिँ नस्लवादी हिंसा, एक प्रकारको चाहिँ यो एउटा मानव उसको मानवताको कुनै ख्याल नगरिकन उसलाई उसको एउटा उसमाथि उसको एउटा मानव अस्तित्वमाथि चाहिँ धावा बोल्ने त्यो कार्यहरू भइरहेका छन्। बकाइदा खस के अरे चाहिँ आर्य भनेर आफूलाई चाहिँ भन्न सक्ने, अरूलाई चाहिँ अनार्य भनेर होच्याउने, अरूलाई चाहिँ वास्तवमा हेर्ने हो भने अनार्य भन्ने बित्तिकै त्यो चाहिँ लडाकु अथवा ऊ चाहिँ भिड्ने हैन, ऊ त शूद्र नै हो भन्ने खालका पनि राखिएको छ हैन। तर त्यो भित्र हामी पर्दैनौँ भनेर हामी कति गजक्क परिरहेका छौँ नि। तर नपरे तापनि भनेको त हो नि त। शास्त्रमा तपाईलाई किराँत भन्दाखेरि तपाईलाई चाहिँ त्यहाँ चाहिँ राम्रो तरिकाले व्याख्यान त गरेका छैन। तपाईलाई जुन आज देवासुर सङ्ग्राम भनिन्छ, त्यो सङ्ग्राम भनेकै के हो भने हाम्रा पुर्खाहरूसँगको एउटा चाहिँ आर्यहरूको टौरा हो हैन, जुन चाहिँ यो वर्तमान नेपालको सन्दर्भमा होइन, वर्तमान भारतको सन्दर्भमा चाहिँ त्यस्ता सङ्घर्षहरू भएका थिए। किनभने त्यतिखेरको समयमा त किराँत भनिसकेपछि अथवा अहिले जुन किराँत भनेर चाहिँ हामीले चाहिँ जुन चर्चा गरिरहेका छौँ त्यो किराँत भन्ने त धेरै जस्तो आसाम, मेघालयन, नागाल्यान्डदेखि लिएर हिमालयन को चाहिँ कुरा गर्ने भने हिमालय वारपार नै थियो नि त हैन। किन भन्दाखेरि मंगोलोइडहरूको चाहिँ जुन ओरिजिन भनेकै के हो भने हिमालय पर्वत हो। त्यसो भएकोले गर्दाखेरि र हाम्रो एउटा मिथकहरू, हाम्रो इतिहासहरू, हाम्रो सभ्यताहरूको कुरा गर्दाखेरि पनि जस्तो पूर्वको चाहिँ खुवालुङको सन्दर्भहरू किन जोडिन्छ त हैन, मुकुमलुङको लागि आज जुन प्रकारको आन्दोलनहरू भइरहेछ त्यो किन जोडिन्छ, यी धेरै कुराहरू छन्। त्यो एवं प्रकारले अब यहाँ चाहिँ एलाखोम अथवा याम्बु हैन, याम्बुको किन चर्चा हुन्छ, यी सबै जोडिएका कुरा हुन्। किनभने यहाँ हाम्रो साल नाल जोडिएको छ, हाम्रो माटो, हाम्रो इतिहास, हाम्रो दशरङ र हाम्रो पुर्खाहरूले चाहिँ खियाएको छन्। त्यस कारणले गर्दाखेरि मैले स्पष्ट पार्न खोजेको यहाँ फेरि किराँतको विरोध होइन यो, तर किराँतप्रति जुन प्रकारको घृणा अभियान लगाइएको छ, मतवाली भन्ने शब्द किन चाहिँ कसरी प्रयोग भयो, अझै त्यसको अझै विस्तृत हामीले खोज गर्न बाँकी नै छ, अथवा त्यसको बारेमा पनि हामी छलफल गर्ने नै छौँ। र हामीलाई चाहिँ शूद्र, मतवाली हैन, अछुत जनजाति भनेर हैन, त्यो जनजातिको पनि फेरि परिभाषा त्यस्तै छ, खरी खाने खसी खाने डुलुवा भनेर चाहिँ लगाइदिएकै छ। मङ्गोल भनेको नि भतुवा भनिरहेको छन्, तपाईँले देखिसक्नु भएको छ, भतुवा भनिरहेको छ। अनि वास्तवमा हामीले आफूलाई यो भनेर आफूले चिनाउन खोज्दाखेरि पनि साम्प्रदायिक भनिदिने हैन, र जातिवादी भनिदिने, र हामीलाई चाहिँ के हो त भन्दाखेरि अहिलेसम्म जे चिज छ त्यो कुरालाई स्वीकारेर बस्नु नै के हो भने यो चाहिँ सहअस्तित्व रे हैन, त्यो कुरा नै सबै कुराको चाहिँ एउटा सहिष्णुताको कुरा रे भनेर चाहिँ भन्छन्, तर यथार्थमा त्यो होइन। र फेरि आगामी दिनमा पनि यस्तै भिडियोहरू ल्याउनेछु। हजुरहरूले त्यतिन्जेलसम्मको लागि यो भिडियोलाई हेर्नुहोला, तपाईँहरूको प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा दिनुहोला। र धेरै साथीहरूले चाहिँ यस्तो खालका धेरै भिडियोहरू बनाउनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। तपाईँहरूको भिडियो सकेसम्म मसँग समयले साथ दिएसम्म अन्य त्यस्ता खालका म खोजमूलक भिडियोहरू पनि ल्याउनेछु। तपाईँहरूले यो च्यानललाई असाध्यै माया गर्नुभएको छ र अझै माया गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अहिलेलाई चाहिँ बिदा चाहन्छु। धन्यवाद।